FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेशमा वार्षिक 6 अर्ब बढीको कृषि तथा पशु उपज निकासी हुँदै दूधमा अनुदान दिन थालिएपछि उत्पादनमा वृद्धि।
कर्णालीमा माघमै आगलागीका आधा दर्जन बढी घटना। सल्यानमा महोत्सवमा राखिएका स्थलमा आगलागी हुँदा 10 करोड़ बढीको क्षति।
सुर्खेतबाट भारतमा जारी महाकुम्भमा जाँदै गरेको तीर्थयात्री सवार बस दुर्घटनामा 36 जना घाइते, 6 को अवस्था गम्भीर।
सरकारले मुगुको रारामा पर्यटक प्रहरी राख्ने, पर्यटन विभाग र छायानथारा नगरपालिका बीच सम्झौता।
र सीवाईसी अतरिया धनगढ़ीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेटको फाइनलमा प्रवेश, दोस्रो सेमी फाइनलमा धनगढ़ीमाथि जित। हिमाल पहाड़ तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशबाट एक वर्षमा 4 अर्ब बढीको खाद्यान्न, फलफूलसँगै पशु र दुग्धजन्य पदार्थ निकासी हुने गरेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशका अनुसार गत आर्थिक वर्ष 2080-81 मा 4 अर्ब बढीको खाद्यान्न, फलफूल, खसी बोका र दुग्धजन्य पदार्थ निकासी भएको हो। आर्थिक वर्ष 2079-80 मा पनि कर्णाली प्रदेशका 10वटा जिल्लाबाट करिब 4 अर्ब 7 करोड़ 18 लाख 66 हजारको खाद्यान्न, फलफूल तथा खसी बोकाहरू निकासी भएको थियो। विशेष गरी कर्णालीबाट खाद्यान्नमा मकै, कोदो, कागुनो, चिनो, फापर लगायतका रैथाने बालीहरू निकासी हुने गरेको छ भने तरकारी, तरकारीको बिउ, फलफूल, स्याउ, अदुवा, बेसार, आलु लगायतका वस्तुहरू निकासी हुने गरेका छन्। यी वस्तुहरू बाँकेको नेपालगंज, बुटोल, चितवन, काठमाडौँ, पोखरा तथा कैलाली, कञ्चनपुरमा निकासी हुने गरेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता धनबहादुर कठायतले जानकारी दिनुभयो। उहाँका अनुसार कृषि उपज कम निकासीबाट कर्णालीमा वर्षेनी करिब 2 अर्ब रकम भित्रने गरेको छ। आर्थिक वर्ष 2079-80 मा कर्णाली प्रदेशले कृषि वस्तु निकासीबाट 1 अर्ब 79 करोड़ रकम भित्रिएको छ। यस्तै गत आर्थिक वर्षमा करिब 2 अर्बको आमदानी कृषि वस्तुबाट गरिएको उहाँको भनाइ छ। यसैगरी पशुपक्षी जन्य उपजहरू निर्यात गरी कर्णाली प्रदेशले 2 अर्ब 30 करोड़ रकम वार्षिक आमदानी गरेको छ। पशुपक्षी अन्तर्गत खसी बोका निकासीबाट मात्रै वार्षिक 1 अर्ब 96 करोड़को आमदानी हुने गरेको पशुपक्षी निर्देशनालयले जनाएको छ। वार्षिक 1,23,000 मेट्रिक टन खसी बोका निकासी हुने गरेको निर्देशनालयको तथ्याङ्क छ। यस्तै दूध बिक्रीबाट 30 करोड़ 33 लाख आमदानी हुने गरेको छ। कर्णालीबाट राडीपाखी, खरायोको टोपी, कोटको कपडा लगायतका पशुजन्य उपजहरू निकासी हुने गरेका छन्।
यसैबीच कर्णाली प्रदेश सरकारले दूध उत्पादक किसानहरूलाई दूधमा अनुदान दिँदै आएको छ। माथिल्लो कर्णालीका हुम्ला, जुम्ला, कालीकोट, मुगु र डोल्पाका किसानहरूले उत्पादन गर्ने दूधको लागि लिटरमा 10 रूपियाँ र तल्लो कर्णालीका सुर्खेत, दैलेख, रुकुम पश्चिम, सल्यान, जाजरकोटका किसानको लागि उत्पादन गर्ने दूधमा लिटरमा 5 रूपियाँ अनुदान दिँदै आएको छ, जसले गर्दा किसानहरू पशुपालन व्यवसायतर्फ आकर्षित हुन थालेको छन् भने दूधको उत्पादनमा समेत वृद्धि भएको छ। अहिले कर्णालीमा खपत भएर पनि वार्षिक 5260 मेट्रिक टन दूध निकासी हुने गरेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयको प्रवक्ता कठायतले विगतमा माथिल्लो कर्णालीमा पाउडर दूधको प्रयोग हुने गरेको भए पनि अहिले उत्पादन वृद्धिसँगै त्यसलाई प्रतिस्थापन गरिएको बताउनुभयो। प्रदेश सरकारले युवा लक्षित कार्यक्रमहरू ल्याएको भन्दै व्यवसाय गर्ने किसानका लागि सरकारले विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको कठायतको भनाइ छ। प्रदेश सरकारले व्यवसाय गर्ने किसानको लागि ब्याज अनुदानदेखि उत्कृष्ट कृषक पहिचान गरी पुरस्कृत गर्ने गरेको उहाँले जानकारी दिनुभयो।
सुर्खेतबाट भारतको प्रयागराजमा जारी महाकुम्भमा जान गइरहेको तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 36 जना घाइते भएका छन्। रत्न राजमार्गको बबई हर्रे सड़क खण्डको बबईदेखि 1 किलोमिटर उत्तर पश्चिम हर्रेतर्फ भे 1 ख 4331 नम्बरको बस दुर्घटना हुँदा 36 यात्री घाइते भएका छन्। प्रहरीका अनुसार घाइते मध्ये 6 जनाको अवस्था गम्भीर रहेको छ भने 30 जना सामान्य रहेको र उहाँहरूको उपचारका लागि कोहलपुर मेडिकल कलेजमा लगिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माले घाइते सबैको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको बताउनु भएको छ। उहाँहरूको पहिचान हुन बाँकी रहेको भन्दै दुर्घटना बारेमा अनुसन्धान भइरहेको उहाँको भनाइ छ।
कर्णाली नदीमा फसेका एस्काभेटरबाट 3 जनाको उद्धार गरिएको छ। आइतबार हिजो करिब 2 बजेतिर मुगु जिल्लाको खत्याड गाउँपालिका र बाजुरा जिल्लाको हिमाली गाउँपालिका बीच झुगोलमा कर्णाली नदी पार गर्न खोज्दा जुम्लाबाट हुम्ला लैजान लागेका चालकसहित 3 जना रहेको स्काभेटर कर्णाली नदीमा फसेको थियो। स्काभेटर नदीमा फसेपछि नजिकै रहेको हिमाली गाउँपालिकाको पहलमा दुवैतर्फका नेपाल प्रहरी लगायत विभिन्न व्यक्तिहरूको प्रयासले करिब 3 घण्टापछि 3 जनाको डुंगाबाट उद्धार गरिएको हो। आवश्यक मेसिन तथा उपकरण अभावले स्काभेटर भने कर्णालीबाट निकाल्न सकिएको छैन।
यसपालि माघ महिनामै कर्णालीमा आगलागीका आधा दर्जन बढी घटना भएका छन्। यो महिनामै आगलागीमा कर्णालीमा 1 जनाको ज्यान गएको छ भने 3वटा घर जलेका छन्। यस्तै डढेलोका कारण वन सम्पदा पनि क्षति भएको छ। खास गरी सल्यान, जुम्ला, जाजरकोट, हुम्ला र मुगुमा यही महिना आगलागीका घटना भएका छन्। सामान्यतया चैत वैशाखमा हुने आगलागी र डढेलोका घटना यसपालि माघबाटै बढेकाले सचेत रहन विज्ञहरूले सुझाएका छन्। यसैबीच सल्यानको श्रीनगरमा लागेको महोत्सवमा राखेका स्थलमा मध्यराती आगलागी हुँदा 10 करोड़ बढीको क्षति भएको छ। गैराती 11 बजे महोत्सवमा राखिएका 138 स्टल मध्ये आगलागी हुँदा 80 स्टल जलेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सल्यानको आयोजनामा यही माघ 18 गतेदेखि व्यापारिक केन्द्र श्रीनगरमा महोत्सव सञ्चालन गरिएको थियो।
रारा क्षेत्र घुम्न पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको सुरक्षाका लागि नेपाल सरकारले पर्यटक प्रहरी राख्ने भएको छ। नेपालको सबैभन्दा ठूलो र गहिरो ताल रारा घुम्न पुग्ने पर्यटकको सुरक्षाका लागि रारामा पर्यटक प्रहरी राख्न पर्यटन विभाग र छायानाथ रारा नगरपालिका बीच सम्झौता भएको हो। पर्यटन विभागका निर्देशक लीलाधर अवस्थी र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पशुपति शाहीबीच सम्झौता पत्रमा हस्ताक्षर भएसँगै रारामा पर्यटक प्रहरी रहने निश्चित भएको छ। सम्झौतामा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पर्यटन विभागले पर्यटक प्रहरीको जनशक्ति, दरबन्दी र प्रहरी पोस्टको व्यवस्थापन गर्ने तथा नगरपालिकासँग सहकार्य र समन्वय गरी पर्यटकलाई कामकाजमा खटाउने उल्लेख गरेको छ। छायानाथ राराले रारामा पर्यटक प्रहरीलाई बस्नका लागि घर, खानेपानी, बिजुली लगायत आवश्यक पूर्वाधारको व्यवस्था गर्नुपर्ने र पर्यटक प्रहरीका लागि उचित वातावरण निर्माण गर्नुपर्नेछ। रारामा ताल मात्र नभएर यो क्षेत्रमा धार्मिक स्थल, हिमाल गुफाहरू रहेका छन्। जंगलका बीचमा रहेका यी ठाउँमा यहाँ आएका पर्यटक एक्लै घुम्न डराउने गर्दछन्। पर्यटक प्रहरी राखेपछि सुरक्षित महसुस गरी पर्यटकले स्वतन्त्र रूपमा यी पर्यटकीय स्थलको पनि भ्रमण गर्नेछन् भने पर्यटकको रारा बसाई पनि लम्बिनेछ। पर्यटक प्रहरीलाई राख्ने ठाउँको छनौट, घर, खानेपानी, बिजुली र अन्य आवश्यक पूर्वाधारको व्यवस्थापन गरेर छिट्टै रारामा पर्यटक प्रहरी राख्न आफूहरू लागिरहेको छायानाथ राराका प्रमुख विष्णु कुमार भामले बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशबाट वार्षिक 4 अर्बको बढीको कृषि तथा पशुजन्य उपज निकासी हुँदै दूधमा अनुदान दिन थालिएपछि उत्पादनमा वृद्धि, सुर्खेतबाट भारतमा जारी महाकुम्भमा जाँदै गरेका तीर्थयात्री सवार बस दुर्घटनामा 36 घाइते, घाइते सबैको नेपालगंज मेडिकल कलेजमा उपचार हुँदै, कर्णालीमा माघमै आगलागीका आधा दर्जन बढी घटना, सल्यानमा महोत्सव राखिएका स्टलमा आगलागी हुँदा 10 करोड़ बढीको क्षति, सरकारले मुगुको रारामा पर्यटक प्रहरी राख्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्युठानमा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गौमुखी गाउँपालिका 5 खुङ सुन्दर मेला बस्ने 22 वर्षीय कुलमान थापा मगरलाई प्रहरीले पक्राउ गरेको हो। कुलमानले बालिकालाई गत बिहिबार दिउँसो बलात्कार गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय पुजाली बासेबाट खटिएको प्रहरीको टोलीले पक्राउ गरेको हो।
यसैगरी धनगढीमा एक किशोरीमाथि बलात्कार भएको छ। बाजुराबाट अध्ययनका लागि धनगढी आएका 14 वर्षीय किशोरीमाथि बलात्कार भएको प्रहरीले जनाएको छ। प्रहरीले स्कूलबाट घर फर्किने क्रममा सड़कमा रोकेर युवकले चक्कु देखाउँदै आफूसँग नहिँडी मारिदिने धम्की दिएर जबरजस्ती करणी गरी भागेको जनाइएको छ। पीडित किशोरीले शनिबार मात्रै प्रहरीलाई घटनाबारे जानकारी गराएकी थिइन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी कविन्द्र सिंह बोहराले शनिबार साँझ मात्र किटानी जाहेरी परेको बताउनुभयो। किशोरीलाई चक्कु देखाउँदै डर त्रासमा पारेर घरमै लगेर जबरजस्ती करणी गर्ने 18 वर्षीय युवकको खोजी भइरहेको डीएसपी बोहराको भनाइ छ। पीडित किशोरी कक्षा 7 मा अध्ययनरत विद्यार्थी रहेको पाइएको छ।
बाँकेको बैजनाथ गाउँपालिका 8 का 25 वर्षीय दिनेश रोकाएको हत्या आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा बैजनाथ गाउँपालिका 2 का 35 वर्षीय रामबहादुर राणा र वडा नम्बर 6 का 17 वर्षीय एक किशोर रहेका छन्। किशोरको परिचय भने प्रहरीले खुलाएको छैन। वडा नम्बर 8 स्थित बीच लाइन स्थित एक विवाह कार्यक्रममा गत शुक्रबार विवादपछि कुटपिट भएको थियो। कुटपिटपछिको गम्भीर घाइते हुनुभएका दिनेशको भारतको लखनौमा उपचारका क्रममा हिजो निधन भएको हो। कुटपिटबाट घाइते भएका अन्य 5 जनाको मेडिकल कलेज कोहलपुरमै उपचार भइरहेको छ। प्रहरीका अनुसार घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।
प्युठानको मल्लरानी गाउँपालिका वडा नम्बर 3 धरमपानीमा सुतली बम विस्फोट हुँदा एकजना बालक घाइते भएका छन्। बारीमा भेटिएको बम खेलाउने क्रममा विस्फोट हुँदा 11 वर्षीय सौरभ अधिकारी घाइते भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। बम विस्फोट हुँदा बालकको दाहिने खुट्टाको पैतलामा चोट लागेको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक केशव केसीले जानकारी दिनुभयो। घाइते बालकलाई जिल्ला अस्पताल बिजवारमा उपचारपछि थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल लगिएको छ। बँदेल मार्नका लागि प्रयोग गरिएको सुतली बम जस्तो देखिने आलु आकारको थप दुईवटा बमलाई बरामद गरिएको वर्द बहादुर गणको टोलीले निष्क्रिय समेत बनाएको जनाएको छ। प्रहरीले अनुसन्धानका लागि मल्लरानी गाउँपालिका 3 धरमपानी बस्ने 58 वर्षीय मोहन बहादुर केसीलाई पक्राउ गरेको जनाएको छ।
यस्तै रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका स्थित नेपाली सेनाको ब्यारेक नजिकै बम फेला परेको छ। वडा नम्बर 6 भित्ता स्थित लालीगुरा सामुदायिक वन क्षेत्रमा बम फेला परेको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक ऋषि पाठकले बम डिस्पोजल टोलीले बम निष्क्रिय पारेको बताउनुभयो। वडा अध्यक्ष भद्र बहादुर शेर्पालीले जंगलको खोल्सामा बम भेटिएको सूचना दिएपछि प्रहरी चौकी झुल्नेटा र चण्डीदल गण सुरक्षा पोस्ट खाराबाट सुरक्षाकर्मीको टोली घटनास्थल गएको हो। बम सशस्त्र द्वन्द्वकै क्रममा छोडिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ।
जुम्लाको तातोपानी गाउँपालिकाको 16औं गाउँसभाले बालबालिका केन्द्रित 3वटा कार्यविधिसँगै 14वटा कार्यविधि सर्वसम्मत पास गरेको छ। यस्तै दुईवटा पुराना कार्यविधिलाई पहिलो संशोधन समेत गरेको हो। गाउँपालिका अध्यक्ष नन्दप्रसाद चौलागाईले बाल सहभागिता कार्यविधि 2081, बालविवाह निरुत्साहित निर्देशिका 2081 र बालबालिकामाथि हुने सबै प्रकारका हिंसा उजुरी सुनवाई कार्यविधि सभाले पारित गरेको बताउनुभयो। अध्यक्ष चौलागाईले सहयात्रा परियोजनालाई बालबालिका केन्द्रित काम गर्न सहज होस् र सरकारलाई पनि एक्सनमा जान बाटो खुल्ला होस् भनेर बालबालिका महिला लक्षित कार्यविधिहरू पास गरिएको बताउनु भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम।
रेडियो भेरी एफएम।
अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक 2081 पेश भएको छ। सभाको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विधेयक पेश गर्नुभएको हो। त्यसअघि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले विधेयकमाथि कुनै पनि विरोधको सूचना प्राप्त हुन नआएको बेहोरा जानकारी गराउनु भएको थियो। सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन कानून निर्माण गर्नुपर्ने आवश्यकता महसुस गरी यही माघ 15 गते राष्ट्रिय सभामा विधेयक दर्ता गराएको थियो। संचार मन्त्री गुरुङले सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जालको प्लेटफर्म सञ्चालन र सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार र जवाबदेही बनाउन विधेयक अघि बढाइएको स्पष्ट पार्नुभयो। विधेयकमा डिजिटल प्लेटफर्म सञ्चालन गर्न चाहने कम्पनी, फर्म एवं संस्थाले सञ्चालन अनुमति लिनुपर्ने, अनुमति पत्रको नवीकरण गर्नुपर्ने, प्लेटफर्म सञ्चालनमा रोक लगाउन सक्ने अनुमति प्राप्त व्यक्तिले पालन गर्नुपर्ने शर्त, सामाजिक सञ्जाल प्लेटफर्मबाट विषयवस्तु हटाउन निर्देशन दिन सक्ने र सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त उल्लेख गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश संसदबाट पारित हुने वा नहुने विषयमा अहिले नै टिप्पणी गर्ने बेला भइ नसकेको बताउनु भएको छ। संघीय संसद भवन परिसरमा अध्यादेश सम्बन्धमा संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले अहिले संसदको गणपूरक संख्या गन्ने बेला आइ नसकेको बताउनु भएको छ। संसदको हिउँदे अधिवेशन शुरू हुनु अघि सरकारले विभिन्न मितिमा 6वटा अध्यादेश जारी गरेको थियो। संसद नियमावली अनुसार संसद बैठक शुरू भएपछि अध्यादेशहरू पेश गर्नुपर्ने प्रावधान छ, तर राष्ट्रिय सभामा बहुमत नपुग्ने भएपछि सरकारले अध्यादेशहरू निर्णयार्थ पेश गरेको छैन।
भेरी खबरमा अब खेल खबर। रुकुम पश्चिमको सानोभेरी गाउँपालिकामा आउँदो फागुन 1 गते 7औं संस्करणको राष्ट्रिय गुरिल्ला म्याराथन हुने भएको छ। सानोभेरी गाउँपालिकाले सशस्त्र युद्ध दिवसको अवसरमा हरेक वर्ष राष्ट्रिय गुरिल्ला म्याराथन आयोजना गर्दै आएको छ। यस वर्ष समाजवाद उन्मुख समृद्धिको पहिलो आधार उत्पादन र पूर्वाधार सहितको शिक्षा, स्वास्थ्य र रोजगार भन्ने नारासहित म्याराथन हुन लागेको हो। महिला तथा पुरूषतर्फ प्रतिस्पर्धा हुँदै आएको छ। पुरूषतर्फको प्रथमले 1 लाख पुरस्कार पाउने सानोभेरी गाउँपालिका खेलकुद विकास समितिका सदस्य सचिव बालकुमार नकालले बताउनु भएको छ। पुरूषतर्फको द्वितीयले 75,000, तृतीयले 45,000, चौथोले 15,000 पाउनेछन् भने पाँचौंदेखि 10औं स्थानसम्म हासिल गर्ने धावकले समान 3,000 रूपियाँ पुरस्कार पाउनेछन्।
र सीवाईसी अत्तरिया धनगढ़ीमा जारी अर्जुन ट्रफी T20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। फाप्ला क्रिकेट मैदानमा भएको दोस्रो सेमी फाइनलमा समूह बीको विजेता अत्तरियाले समूह 1 को उपविजेता धनगढ़ीलाई 6 विकेट हराउँदै उपाधि नजिक पुगेको हो। 109 रनको सामान्य लक्ष्य अत्तरियाले 12 बल बाँकी छँदा 4 विकेट गुमाएर पूरा गरेको हो। टोलीका लागि शंकर राणाले अभिजित 56 रनको अर्धशतकीय पारी खेल्नुभयो भने दिपेश कणेलले 24 र भीम सार्कीले 16 रन बनाउनुभयो। पहिला ब्याटिङ गरेको डीसीए धनगढ़ीले सबै विकेट गुमाएर 108 रन बनाएको थियो। प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले भने 5 लाख रुपियाँ पाउनेछन्।
टाइब्रेकरमा मछिन्द्र फुटबल क्लबलाई पराजित गर्दै थ्री स्टार क्लब 24औं आहारारा पोखरा गोल्ड कपको सेमी फाइनलमा पुगेको छ। कास्कीको पोखरा रंगशालामा सम्पन्न क्वार्टर फाइनलमा थ्री स्टारले टाई ब्रेकरमा मछिन्द्रलाई 4-2 ले पराजित गरेको हो। फाइनल प्रवेश गर्न थ्री स्टारले संकटा फुटबल क्लबसँग खेल्नेछ। निर्धारित समय र 30 मिनेटको अतिरिक्त समयमा पनि कुनै गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा पुगेको थियो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेशबाट वार्षिक 4 अर्ब बढीको कृषि तथा पशुजन्य उपज निकासी हुँदै दूधमा अनुदान दिन थालिएपछि उत्पादनमा वृद्धि।
कर्णालीमा माघमै आगलागीका घटना बढे। सल्यानमा महोत्सवमा राखेका स्थलमा आगलागी हुँदा 10 करोड़ बढीको क्षति।
सुर्खेतबाट भारतमा जारी महाकुम्भ जाँदै गरेको तीर्थयात्री सवार बस दुर्घटनामा 36 यात्रु घाइते, घाइतेहरूको कोहलपुर मेडिकल कलेजमा उपचार हुँदै।
सरकारले मुगुको रारामा पर्यटक प्रहरी राख्ने, पर्यटन विभाग र छायानतारा नगरपालिका बीच सम्झौता।
र सीवाईसी अत्तरिया धनगढ़ीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेटको फाइनलमा प्रवेश, दोस्रो सेमी फाइनलमा धनगढ़ीमाथि जित। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।